Back to my regular vlog होइन, I'm with the brother. अहिले चाहिँ हामी चिया खान लागेको। अनि दाजु
चिया र डोनट तातो।
त्यो गीत बज्यो भने। So what's up beautiful people, फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ मैले लेट भ्लग, मतलब अलिक ढिला सुरु गरेको। पानी खाएँ, गिटार बजाउनु सिक्छु भनेको सकिनँ सिक्न, के गरेर बजाउँ के गरेर नबजाउँ भइरहेको छ। यहाँ म कराई उता लान लागेको किनकि मैले भात पकाएर राखेको थिएँ, देखाउँदिनँ म। सो आकाश उज्यालो छ, चम्किलो छ, काठमाडौँमा बोरिङ छ। बेटर त भिलेज नै थियो जस्तो लाग्छ, तर भिलेजमा गएपछि थाहा हुन्छ काठमाडौँ छ, रमाइलो छ। तर काठमाडौँमा गएपछि थाहा भयो यहाँ एक्लै छु भनेर। म एक्लै भएँ क्या, यहाँ न कोही छ न केही छ। I'm alone. Fuck this camera. यस्तो इरिटेटिङ फिल हुन्छ यार एक्लो हुँदाखेरि। सो मेरो कम्पनीको 7 नम्बर पिज्जा गिटार छ, अब गयो के गर्नु मलाई ड्रइङ छ, नेट छ, एभ्रिथिङ छ, तर केही पनि के छ भने के छैन भने मनलाई शान्ति छैन काठमाडौँमा। साँच्चै भन्नुपर्दाखेरि अब साथीहरूसँग भेट्न जाउँ कि नजाउँ भइरहेछ। अनि सिकिरहेको थिएँ माइलीको लागि भनेर सिक्छु भनेको माइली गीतमा होइन। यसरी सिक्दैछु बिस्तारै है। अब सकिन्छ कि सकिँदैन त्यो थाहा भएन, तर सिक्न चाहिँ सिकिरहेको हो म, स्टार्टिङ फेजमा छु भनौँ न। अनि गाउँमा धेरै रमाइलो पनि भयो। अनि I'm gonna miss my brother and sister specially. अनि यहाँभन्दा त्यहाँ म किन केही छैन, यस्तो यहाँ जस्तो फेसिलिटी छैन, तर त्यहाँनिर तर यति छ कि खुसी छ क्या त्यहाँनिर, जुन चाहिँ सहरमा छैन क्या त्यो खुसी, त्यो बुझेँ है। अनि एउटा कुरो के बुझेँ भने मेरो आफ्नै घर छैन रहेछ गाउँमा, म अर्कै घरमा गएर बसेको। अनि बाहिरतिर निस्क्यौँ भनेको यहाँतिर निस्किनु भने कहाँ निस्किने यार, जहिले हिँडिरहेको ठाउँ हो, घुमिरहेको ठाउँ हो। अनि के भनौँ के भनौँ के भनौँ, हाँ म के भनौँ भ्लगमा, I don't know. मेरो टाउको चिलाइरहेछ, गाडीबाट आएको बेला नुहाएको थिइनँ, नुहाउनु पर्ने छ, नुहाएको पनि छैन, ड्रइङ गर्नुपर्ने छ, ड्रइङ पनि गरेको छैन। गाउँमा धेरै स्ट्रगल गर्नुपर्छ होइन, तर यहाँ चाहिँ मेन्टली स्ट्रगल गर्नुपर्छ है। काठमाडौँमा प्रायः मान्छेलाई टेन्सन भइरहन्छ कि, के टेन्सन रहेछ भने म बुझेको होइन, कसरी कमाउने, भोलिको दिन कसरी बाँच्ने भनेर त्यो कुरा हुन्छ। गाउँमा त्यो छैन क्या, गाउँमा काम गर्ने, भोलिको दिन कसरी चलाउने होइन, त्यहाँनिर आजको दिन कसरी रमाउने त्यस्तो हुन्छ क्या। अब सँगै बस्ने सँगै हुन्छ नि त प्रायः। अनि तर मान्छेहरू गाउँ छोडेर जान लागिसक्यो, काम नभएर पैसाकै कारणले, फेरि त्यही पैसाकै कारण सहर आउने, विदेश जानेहरू मेन्टल प्रेसरमा परेका छन् कि, फ्यामिलीसँग टाढा हुने त्यस्तो। Leave it guys and welcome, फेरि पनि स्वागत छ होइन। अनि यहाँ this vintage camera, एउटा भिन्टेज क्यामेरा छ मसँग, यसको चाहिँ ब्याट्री बिग्रेको छ है, ब्याट्री फुल चार्जै नहुने भएको छ। यस्तो मतलब चार्जिङ भइरहेको देखाउँछ, तर यसले चाहिँ चार्जै नलिने रहेछ क्या यो ब्याट्रीले। यस क्यामेरा मलाई कस्तो मन परेको छ यो क्यामेरा, कोही बेला पाएन है, टक्क लगाएर ठिचिक ठिचिक यसो यता अन गरेर। यो क्यामेराको मलाई ब्याट्री चाहिएको छ, please help me to find this camera battery. मलाई यो क्यामेराको यो ब्याट्री चाहियो। टाइप के लेखाएको छ होइन, के लेखेको छ, मलाई अहिले एउटा बुनुले होइन ड्रइङ अर्डर दिएको थियो। I have to make that within 5 days and my birthday is coming soon. It's on 15, के अरे 14 Chaitra. By the way, this my birthday is within this week. I'll be celebrating or not, I don't know. I feel awkward when people are around me. अनि अलिकति लाज पनि लाग्छ मलाई। त्यही नि, खासै आजकल त म कोहीसँग बोल्न पनि चाहदिनँ। अनि मान्छेहरू के ठुलो बडा भइस् भन्छन् होइन, के के भन्छन्, I don't care. तिनीहरू ठुलो बडा लागे जस्तो भयो भने ठुलो बडा भइदिएकै हो। मलाई त त्यो पहिला नबोलेको मान्छेहरू फेरि बोल्न आयो भने कस्तो कस्तो लाग्छ कि। अनि पुरा यस्तो देखाउँछ। मैले एक रात पुरा चार्ज गरेँ तर चार्ज भएन। अनि यतानिर चार्जरमा लेखेको 1 घन्टाभित्र चार्ज हुन्छ भनेर लेखाएको थियो। मेबी अब कति वर्षसम्म क्यामेरा खोलेकै थिएन। अनि यो यसमा चाहिँ मेरो मामाको मेमोरिजहरू छ अरे क्या। अनि त्यही भएर यसको चाहिँ अब हेर्नु पऱ्यो कस्तो कस्तो रहेछ। अनि सक्यो भने यताबाट त्यो केबल पनि छ, त्यो केबलको मद्दतले चाहिँ कम्प्युटरबाट फोटोहरू हेर्न मिल्ने रहेछ। वाइफाई सिस्टम चाहिँ छैन रहेछ यसमा। यता you can see this cable होइन, यो केबलले चाहिँ कम्प्युटरबाट हेर्न मिल्दो रहेछ। तर पहिला त क्यामेरा हान्नु पऱ्यो नि त, क्यामेरा अन भए पो त नि। ओके, अब म ड्रइङ गर्छु कि गर्दिनँ केही पनि थाहा छैन। अझ मैले पर्सनल ओपिनियनहरू सेयर गरेको है। मान्छेहरूलाई कस्तो कि गाउँ मनपर्छ कि सहर मनपर्छ, मेबी बानी हुँदैन। तर गाउँमा बस्दाखेरि चाहिँ मलाई किन किन त्यहाँ आनन्द लाग्छ क्या, मनलाई शान्त पाउँछ यहाँतिर भन्दा नि। यहाँनिर मलाई त दिनकै मनमा कस्तो कस्तो हुन्छ हौ, साँच्ची भन्नुपर्दाखेरि। के गर्ने कसो गर्ने हो, उमेर भइसक्यो, के गर्ने कसो गर्ने, पासपोर्ट बनाउने कि यहीँ पढ्ने कि आफ्नो सपनातिर भागौँ कि अब कामतिर भागौँ भइरहेछ। अब मेरो सपना भनेको आर्टिस्ट बन्नु छ। अनि फेरि अब परिवारको स्थिति हेर्दाखेरि आर्टिस्ट छोड्नै पर्छ जस्तो छ कि स्थितिले। अनि म डेली भ्लग पनि बनाइरहेको छु। अनि so hope you guys can subscribe me if you like my video, and you can like my video if you like my video. Okay. अब मेरो भिडियोमा खासै म म्युजिकै युज गर्दिनँ, त्यसैले बोरिङ जस्तो लाग्छ होला है। दाइलाई सोधेको तेरो भ्लग कस्तो अलिकति बोरिङ टाइपको छ, कन्टेन्टै छैन भन्नु त। म कन्टेन्ट कहाँबाट ल्याउनु, रेगुलर बेसिसमा कन्टेन्ट ल्याउनै गाह्रो पर्छ क्या अब हामी जस्तोलाई। न अलिकति खर्च गर्नलाई पैसा नै हुन्छ न त्यो नै हुन्छ। सो अनि म एउटा ड्रइङ चाहिँ अब खै के गर्नु, दाइ कति कुन बेला आउँछन् थाहा छैन। अब दाइ बाबालाई जानुपर्छ पैसा लिनु। हेलो गाइस होइन, म चाहिँ फ्रेम लिन गएको फर my drawing. अनि मोबाइलको अर्डर होइन, मेसेज गर्दा हुन्छ, डिएम गर्दा हुन्छ। I leave my WhatsApp message, WhatsApp number होइन। अनि त्यही हो, मेरो भनेको काम भनेकै ड्रइङ गर्ने हो। ड्रइङ गरेर कमिसन आर्ट मात्र गर्छु म अहिले खासै। अनि म फ्री आवर्ट कसैको गर्दिनँ। अनि नेपालमा केही गर्न सक्दैन भन्नेहरूलाई पनि म देखाउन मन छ एज। अनि मलाई पिपुलहरूले भन्छन् त ड्रइङमा के छ र भन्नेलाई, तिनीहरूलाई पनि मलाई भन्न मन छ कि ड्रइङमा धेरै कुरो छ, आफ्नो कला देखाउन पर्छ, कला देखाउन मन लागिरहेको छ मलाई होइन। मभित्र भएको सिप हुनर सब देखाउन मन छ क्या मलाई। अनि I want to give reply the answer to those होइन, जसले चाहिँ मलाई केही गर्न सक्दैन भन्छन् होइन। म ड्रइङ गरेर भए पनि म देखाउँछु त्यो मान्छेलाई। सो सपोर्ट मी गाइज होइन। तर मलाई किन किन सहरमा भन्दा गाउँमा मलाई बस्न मन छ कि। किन सहरमा सबै कुरो छ तर खुसी छैन होइन। गाउँमा खुसी छ तर अरू सुख छैन क्या। किन हो किन मलाई यहाँ जस्तो होइन, गाउँमा धेरै खुसी लाग्छ। बसेको म योपालि धेरै बस्यो होला, 8-9 दिनभन्दा बेसी बसेँ। भाइहरू हेर्छन्, मतलब नगरिकन आफ्नै क्यामेरामा ध्यान दिने, बोल्ने हिँड्ने होइन।
अगाडि हिँड्ने, पछाडि हेर्ने। अब यहाँतिर नि पहिला घरहरू थिएन प्रायः, पारीतिर हेर्दाखेरि बारी थियो। अब अहिले बस्ती बसिसक्यो धेरै। अनि हाम्रो घर छेउछाउमा पनि बारी बारी थियो। अब घर छेउछाउमा नि अब घरै घर बन्न थाल्यो। यहाँतिर पनि सहर छ, फेरि शान्त वातावरणतिर सरिन्छ होला होइन। अनि प्रायः खेती किसानी गरिरहेछ, स्टिल मान्छेहरू गरिरहेछन्, तर पहिला जस्तो ठाउँ छैन कि यहाँ। जुन चाहिँ पहिला यहाँनिर पुरा यहाँ देखेको घरहरू केही पनि थिएन कि। दुईवटा घर थियो, अनि दुईवटा घर र अनि भनेको एउटा सुजनको घर थियो टहरावाला, एउटा एक अङ्कलको घर थियो त्यो साइडमा, अनि उता सेतो घर थियो। त्यो घर बाहेक अरू कुनै घर थिएन। अहिले घरै घर छ। के गर्न खोजेको भाइले मलाई क्युट रे समथिङ कि स्न्यापच्याटको फिल्टर हो क्या रहेछ। हट showing his skill मेरो लागि क्यामेरा अन गरेँ भन्दैमा, तर म त्यसो गर्न लाउँदिनँ, गर्न नि मन पर्दैन मलाई स्टन्ट। गरिन्थ्यो होला कुनै बेला, ट्राई गरिन्थ्यो, नगरेको होइन, तर मलाई पब्लिकली सो गर्नलाई चाहिँ आफूलाई आउँछ कि आउँदैन ट्राई गर्थेँ। सुजनलाई भेट्नुपर्ने थियो, सुजनलाई भेटेको छैन।